छ, यता नि छ। अनि एउटा छुट्टीको दिन हुन्छ, त्यो छुट्टी दिन पनि अब यस्तो मात्रै छैन कि भित्र धेरै चाँडो गएर पनि फाइदा छैन नि त। टाइम is time. भुल्छु यार कुन ठाउँ हो भनेर भुल्छु म।
उसँग उसको हातमा देखेन सुरु।
के छ के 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 यता आउला फेरि। Hello friends, welcome my new video and good morning सबैलाई। अब चाहिँ म बिहानै बिहान ड्युटी लागेको गाइज। अझै एउटा दाइको छुट्टी छ, त्यही भएर म एक्लै जान लाग्छु। यहाँतिरको बाटो यार यता नि छ यता नि छ, म त कन्फ्युज हुन्छु कुन बेला कहाँ पुग्छ भनेर। सुरुको दिनमा त म बाटै बिर्सेको थिएँ। जुन पनि लागिरहेको रहेछ यार, तर ठिक छ, तर धेरै चिसो छ यार, आजभोलि त चिसो बढ्न थालेछ। जुन पनि लागिरहेको छ यहाँ, ठिक छ केही छैन। जुनसँगै काममा जानुपर्छ है हो। अब सबैजना विदेश विदेश भन्छ, विदेशको चाहिँ एउटा यो डेली रुटिन हो क्या। बिहान उठ, काममा जाऊ, फेरि आऊ, खाना बनाऊ, सुत, उठ, काममा जाऊ, के भन्छ अरे, अनि फेरि आऊ, खाना बनाऊ, खाऊ, सुत। यो एउटा हुन्छ नि फिल्महरूमा हुन्छ नि टाइम लुप भन्छ नि, टाइम लुपको फिल्म हेर्नुभयो होला नि सबैले होइन, त्यस्तै टाइपको टाइम लुप जस्तै छ क्या यो। डेली एउटै रुटिन के, डेली एउटै रुटिन, नन स्टप डेली एउटै रुटिन। एक दिन छुट्टी पाउँछ, त्यो छुट्टीमा पनि यो गर्छु त्यो गर्छु भन्दा छुट्टी पनि सकिन्छ भयो त अब। अनि एउटा छुट्टीको दिन हुन्छ, त्यो छुट्टी दिन पनि अब ल सोच्नु त दिमागमा सोचिरहन्छ कि म यो गर्छु यस्तो गर्छु यस्तो गर्छु होइन। यता लाइट चाहिँ यतापट्टि यता देखाइरहेको छ, त्यही भएर। अनि एउटा छुट्टीको दिन हुन्छ, त्यो छुट्टीको दिन पनि माइन्डमा चलिरहन्छ यस्तो गर्छु यस्तो गर्छु, यहाँ घुम्न जान्छु, भिडियो सिडियो बनाउँछु, सोच आउँछ दिमागमा, नआउने होइन। तर के हुन्छ, सुत्दा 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 उठ्दा दिउँसो खाना बनाउने टाइम हुन्छ, खाना बनायो खायो, ए यति भइसक्यो अब सुत्दिउँ, सुत्छ। त्यसपछि बेलुका फेरि खाना बनाउने टाइम आउँछ, खाना बनाउँछ खान्छ, त्यसपछि सुत्छ। भोलिपल्ट बिहान फेरि त्यही रुटिन, उठ बिहान उठ, ड्युटी जाऊ, काम गर, फर्क, एक्सेट्रा एक्सेट्रा गर्दै भ्याइयो ड्युटी। अनि जिन्दगी नै यस्तै रहेछ। चाहे यो के भन्छ, एक दिन काम गरोस्, एक महिना काम गरोस्, एक वर्ष काम गरोस्, just daily routine repeat repeat, मतलबै छैन। दिनको एउटै काम गरेको गरे गरेको गरे, अनि हरेक दिन एउटै चिज, बिहान उठ, ड्युटी जाऊ, आऊ, खाना बनाऊ, खाऊ, सुत, उठ, ड्युटी, यस्तै चलिरहेको छ विदेशको जिन्दगी होइन, के छैन। अब यतातिर बाटो त यताउता सबै ठाउँमा छ, यहाँ चाहिँ गाडी धेरै आउँछ। अहिले चाहिँ यता जङ्गलको टाइप बाटो छ, यतातिर सब रुखहरू। अनि म जहाँ पहिले भन्नाले मेरो पहिले भिडियोको जुन ठाउँ थियो नि, म मतलब अब दुईवटा गाडी चेन्ज गरेर जानु पर्ने, अहिले त्यहाँबाट चाहिँ मलाई यता राखिदिएछ कि। अब त्यहाँ चाहिँ मान्छे धेरै भएर अनि यता प्रोडक्सन भनौँ न, जुन त्यहाँ जाने सामानहरू बनाउने ठाउँमा राखेको छ। यहाँ चाहिँ हिँडेरै 10 मिनटमा पुगिन्छ। म चाहिँ जाँदैछु हिँडेर, यस्तो रुखहरूको बिचमा, जाडो नि छ। आजहरू दिएको छुट्टी छ कि, त्यही भएर म अलिक चाँडै आएको, नभए बिचमा मात्रै आउँथ्यो। अब छुट्टी छ नि त, एक्लै छ, अरूहरूले त्यस्तो अलि ठाउँ चिनेको कि, त्यही भएर अलि चाँडै आएको। यहाँनिर ठाउँ चिनेपछि त बिचमै आउने पटाङटाङ लाएर यस्तै छ जिन्दगी। नेपालमा अहिले कति बज्यो? 5:15, 5 3 8, 8 बज्यो। है गुड मर्निङ, के छ नेपाली दाजुभाइ दिदीबहिनीहरू? तिहार पनि आउन लाग्यो। सो सबैलाई ह्याप्पी तिहार होइन, ढिलै चाँडै भए पनि ह्याप्पी तिहार, किनभने अब तिहारको बेलामा त भन्न पाउने अवस्था हुन्न क्यारे। अब हाम्रो त डेली रुटिन यति हो, त्यही भएर तिहारको दिनमा त भन्न पाउँदिनँ। सो त्यही भएर अहिले नै भनिराखेको ह्याप्पी तिहार। गाडी आउँदैछ, रङ साइडबाट गाडी आउँदैछ यार आज त, किन म चाहिँ यहाँ रोड क्रस गर्नुपर्छ क्या, उताबाट म उता छिर्नुपर्छ, उता भित्तामा एकछिन बस्नुपर्छ यहाँ, टक्क साँडे मात्रै छिर्ने कि भित्र। 20 बजिसक्यो, 20 बज्यो, 10 मिनट, 10 मिनट त्यहाँतिर बस्छु म। 20 मात्रै छिर्ने कि भित्र, धेरै चाँडो गएर पनि फाइदा छैन नि त, टाइम is time. यहाँतिर चाहिँ फेरि पल छ है, उता छिर्ने गाडी नि आइरहेछ, यहाँबाट उता छिर्ने पल छ, चाहिँ उता छिरेर उता पलमा निस्किन्छु। अहिले राति चाहिँ देख्दैन, बेलुका फर्किने बेलामा देखाउँछु नि म यो बाटो। अहिले त रात परिरहेको छ, के गर्नु, देख्दै देख्दैन। हे भगवान्। यहाँ टमटमको बाटो थियो रहेछ, तर यहाँ के बनाउनु लाग्छ अहिले कुनै खै, सब प्याक गरेर राखेको छ क्या। फाइनली 5 मिनट बसेर म आइपुगेँ। गाडीहरू आउँछ कि त्यही भएर अलि दिमाग पुऱ्याएर हिँड्नुपर्छ यार। यहाँतिर म बेलुका फर्किने बेला देखाउँछु त्यो होल। 5 मिनट बस्यो त्यसमा, किनभने अलि टाइम थियो नि त, अनि टाइमभन्दा अलि अगाडि के जानु भनेर 5 मिनट बसेर आएको हो। जाडो छ यार। अब यहाँ पनि आइपुगेँ। अब म दिनभरि मोबाइल नि चलाउँदैन, सो बेलुका फर्किने बेलामा फेरि भिडियो बनाउँछु। प्लिज च्यानललाई like comment share and subscribe गरिदिनु होला है सबैजनाले। यार म त भुल्छु यार, कुन ठाउँ हो भनेर भुल्छु म। यही होला सायद, मेरो दिमाग खराब हुन्छ किनभने मलाई अलि याद हुन्न क्या यार यो ठाउँहरू यहाँ भने। सुरुको दिनमा त म भुलेको थिएँ यार, बाटो भुलेर रुमै भुलेर दुईचोटि पनि पुगेको थियो। यही होला, आइपुगेँ फाइनली। उफ, ल म ड्रेस लाउँछु। ओके, यही हो हामी काम गर्ने ठाउँ चाहिँ होइन। ए सम्झ फाइनली अब चाहिँ अब छुट्टी भयो होइन, घर जान रुम जान लाग्छु अब चाहिँ छुट्टी भएर।
न त सम्झी सामान त
केटाहरू चाहिँ यहाँ खुट्टा धोएर। ए सम्धि, जुत्ता खै तपाईँहरूको? जुत्ता जुत्ता नलिएर आउनु भयो?
जुत्ता लाउँदैन चुरोट उसँग छ कि कहाँ बन्द गर्ने? कोसँग छ भनेको? उसँग, उसको हातमा देखेन चुरोट।
के छ, के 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 छैन मसँग के? फाइनली चाहिँ हाम्रो सेफ हो ह्याट होइन। सो हामी चाहिँ अब गएको होइन।
लारे बेचेरे
पापा
गाडी गाडी खतरा।
गाडी त के आज लाइन लाइन छ त नि, एउटा के भयो यार, दुईटा तिनवटा, आज चारवटा आइरहेछ। कति फास्ट आइरहेछ आज, चारवटा होइन। सो अब चाहिँ हामी लागेको रुमतिर, छुट्टी पनि भइयो। बिहान 5:30 बजे आएको, अहिले लगभग 5 बज्यो होइन।
हेर न यस्तो छ यहाँ चाहिँ
यहाँ चाहिँ के भन्छ अरे, यो फिल्मतिर देखाएको थियो यार सम्धि, यस्तोतिर भएर माथि घर बन्छ नि होइन,
माथि माथिको काट्दै उ गर्दै
माथि काट्दै बनाएको रहेछ। मुखै धोएन यार आज त्यो सम्धि के छ आज। यो चाहिँ के भन्छ अरे, सब रुखहरूको पात चाहिँ खसेर अब खसिरहेछ, खस्दैछ। के भए कुन ठाउँको भाषा?
रोमानियन
रोमानियनको त पा हो
त्यो पनि हो अरे क्या लारे।
त्यो पनि हो अरे। खोइ गुगलमा सर्च गरेर हेरौँ त।
जहिले त्यही भन्दैछु दोस्त, पहिला
नै न उनीहरूको भाषाबाट पनि भन्नु खोजेँ मैले। यहाँ रहेछ त पस्छ।
ए योसँग त म बोल्न
केही नि हुन्न कि पालमल भन न दिन्छ। 25 रुपियाँ देखाउन बुझ्छ कि।
यो चाहिँ हाम्रो उता म बिहान 5 मिनट बसेको यही ठाउँमा क्या, यही खोल्छ 5 मिनट बसेर अनि आएको, किनभने अलिक चाँडै आएको थिएँ नि त म। आएको क्या पातहरू पनि भुइँमा खसेर क्या बबाल देखिरहेको छ, पहेँलो न पहेँलो। यस्तै देख्दा चाहिँ विदेश जस्तै फिल हुन्छ किन किन। हामीलाई पनि मायाले हेर न पर्वती लै लै लै, हामीलाई पनि पर्वती। बनाउन त आउँदैन तै पनि यसो हेर्दै पनि भिडियो बनाउँदा कस्तो फिल हुन्छ भनेर। यस्तो देख्दा चाहिँ विदेशै जस्तो फिल हुन्छ क्या। नभए everything same same for Nepal न। त्यो ठाउँ ठाउँमा गाडी छ, फोहोर फाल्ने ठाउँ
यस्तो गाडी किन्ने
किन्नुपर्छ है हो बेला। गाडी त किन्नु परिहाल्यो नि होइन सम्झी?
होइन,
गाडी त किन्नु परिहाल्यो नि होइन?
पैसा छैन, समस्या छ।
पैसा केलाई चाहियो सम्झी, नोट भए भइहाल्यो नि त नि।
कति धेरै टिपिरहेको छ नोट चाहिँ।
टिप्नुपर्छ अब यही टिपेर।
कुकुरले टोक्छ
टोक्दैन यसले, टोक्यो भने त्यही उसमै मालिक हिँड्दा छ सँगसँगै।
मान्छेले टोक्ने पैसा छैन, समस्या माथि छ,
उनीहरूसँग छ त पैसाहरू छैन के भयो र होइन?
गाह्रो छ मलाई। ड्युटी गऱ्यो आयो।
यस्तो हो कि सम्झी डेली त्यही हो कि होइन, ड्युटी जाऊ आऊ खाना बना खाऊ सुत, बिहान उठ ड्युटी जाऊ आऊ खाना बनाऊ खाऊ सुत, त्यो हुन्छ नि फिल्मतिर त्यो टाइम लुप देखाउँछ नि, सेम त्यस्तै फिल हुन्छ र मलाई त। किन सधैँ त्यही कि त्यही डेली डेली त्यही हुन्छ क्या।
कुरा भन्दा पनि एउटा कर्तव्य पुगेको पुरुष जहिले
के यस्तो किन्ने हो कि? यस्तो त हामीले किन्न सकिन्छ। ऊ त्यो रिक्सा, सेतो रिक्सा,
कहाँ
अटो अटो अटो।
अटो।
त्यो किनेर तरकारी बेच्ने हो।
अरूको नोकर भएर काम गर्नु पर्दैन नि त, आफ्नो ठाउँमा।
जब आफू मन लाग्यो तब काम गर्यो होइन, को हो त्यो?
औडा रहेछ त्यो त, हेर्दा जाने नि त्यो हरन हान्छ अगाडि।
त्यसलाई ठाउँ पुगेन होला नि त फर्किनुलाई, त्यही भएर यस्तै छ सम्झी। गल्ली यहाँ गल्ली गल्लीमा गाडी छ यार, गल्ली गल्लीमा यार।
नेपालमा हुँदा।
यता आउनु लाग्छ। फाइनली रुम आइपुग्यो 10 मिनटमा। सो आजले भिडियो यति नै। Please like comment channel subscribe my channel भन्न चाहन्छु होइन। सो सपोर्ट गर्नुहोस्। मैले अस्ति के भन्छ अरे 8000 भनेको कि भर्खर 6000 सब्सक्राइबर, कसरी धेरै घट्यो भने म सोच्छु कि।